नमस्ते। हामीलाई यस्तो नेतृत्व वर्गको खाँचो छ जसले यस्तो काल्पनिक सत्यको निर्माण गर्न सकोस्। देश धनी हुन केही नेता र नागरिक मात्र धनी भएर पुग्दो रहेनछ, जुन हामीले देखिसक्यौँ। त्यसमा हरेक नागरिक तथा नेतृत्व वर्गको सकारात्मक सोच, दूरदर्शिता र अन्य व्यक्तिलाई हेर्ने असल दृष्टिकोण र सम्पूर्ण नागरिकलाई बाँध्न सक्ने साझा सोच, विचार, दर्शन, आचार संहिता अझ महत्त्वपूर्ण हुँदो रहेछ। केही व्यक्ति धनी हुँदैमा अर्थात् केही नेताले रहर लाग्दा र लोभ लाग्दा राजनीतिक दर्शनका ठेली रटेर राजनीति गर्दैमा पनि हुँदैन भन्ने देखिसकेको छ। त्यसलाई मात्र समुन्नत देश विकासको जडसूत्र मान्दैमा देश धनी हुने भए विश्वमै सबैभन्दा धनी देश सायद हाम्रै नेपाल हुन्थ्यो। विश्वयुद्धमा थङथिलो भएको जापानको अहिलेको अवस्था हेरौँ। हिजो आर्थिक विकासको रेखामा नेपाल सँगसँगै आउन सक्ने चीनको अहिलेको अवस्था हेरौँ। अर्थात् पछिल्लो समयमा पत्ता लगाइएको भनिएको देश अमेरिकालाई नै हेरौँ न। ती शक्तिशाली राष्ट्रको रूपमा चिनिएका छन्, जुन हामी सबैलाई थाहा छ। अर्थात् हिजोको नाइजेरियालाई नै आज हेरौँ न, कति फड्को मारेको छ अर्थतन्त्रमा। त्यही भएर समस्या त हरेक देशका आफ्नै हुन्छन्। स्वतन्त्रताको प्रतिमूर्ति मानिएको देश अमेरिकामा त झन् अझै पनि जातीयता, गोरा अतिवाद र रङ्गभेदको नाममा द्वन्द्व चलिरहन्छ, चलिरहेकै छ, गोली चलिरहेकै छ, जुन हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। म आफै अमेरिकामा 17-18 वर्षदेखि बस्दै आएको, म आफैले यो हरेक दिन जसो सुनिराखेकै हुन्छु। अब देश धनी हुन के चाहिन्छ भनेर नाप्ने आधारहरू के के हुन् त? नेपाल न गौतम बुद्धको देश भएर धनी हुन सक्यो, न सगरमाथाको, न भृकुटी र सीताको, न अरनिको, न राजा जनकको नै, न राणा शासनको अन्त्य भएर नै देश धनी हुन सक्यो। अफ्रिकन देश बुरुन्डी, मलावी भन्दा नेपाल धेरै अगाडि छ। तै सबैभन्दा पुरानो भनिएको देशमध्येको एक नेपाल भने गरिब देशहरूकै वर्गमा परिरहेको छ। किन हुन सकेन हाम्रो देश हामीले सोचे जति धनी? छिमेकी राष्ट्र भारत र अझै भनौँ चीनले विश्व अर्थतन्त्रमा यति ठुलो फड्को मारिसकेको छ र विश्वमा हर हिसाबमा पहिलो हुँदैछ सीमा जोडिएको चीन। किन अझै पनि विकसित देशको तुलनामा नेपालको औसत आयु, शिशु मृत्यु दर, मानवीय पुँजी सूचाङ्क, मानवीय विकास सूचाङ्क किन कम छ? बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक हाम्रो देश नेपाल किन चुक्यो, कहाँ चुक्यो? पटक पटक भएका राजनीतिक आन्दोलनले किन ल्याउन सकेन ठोस परिवर्तन? आखिर के चाहिन्छ देश धनी हुन? यी प्रश्नहरू म गरिरहन्छु कहिलेकाहीँ। देश धनी हुन के चाहिन्छ भनेर नाप्ने आधारहरू के के हुन् त? तपाईँलाई पनि कहिलेकाहीँ लाग्दो। नेपाल न गौतम बुद्धको देश भएर धनी हुन सक्यो, न सगरमाथाको, न भृकुटी र सीताको, न अरनिको, न राजा जनकको, न राणा शासनको अन्त्य भएर नै देश धनी हुन सक्यो। न पञ्चायत व्यवस्था, न बहुदलीय व्यवस्था, न लोकतान्त्रिक गणतन्त्र राज्यको स्थापनाले नै देशलाई समुन्नत बनाउन सक्यो। विभिन्न परिवर्तन भए देशमा, विभिन्न व्यवस्थाहरू फरिए, तर देशको अवस्था उस्तै छ। देशको समुन्नत विकास हुन न प्राकृतिक सम्पदा, न सांस्कृतिक सम्पदा, न व्यवस्था परिवर्तनले नै केही गर्न सक्दो रहेछ त। त्यो हामीले देख्यौँ। जबसम्म नेतृत्व वर्गको सोच र दृष्टिकोणमा परिवर्तन आउँदैन, नेतृत्वमा परिवर्तन नआउन्जेलसम्म विभिन्न भाषा, जाति, वर्ग, लिङ्ग, समुदाय र संस्कृतिका मानिसलाई जोड्ने एउटा साझा विचार र दर्शनको विकास र त्यसको कार्यान्वयन जबसम्म हुँदैन तबसम्म देशको विकास असम्भव प्राय हुन्छ। जब भाषण वा गफमा सगरमाथा र गौतम बुद्धको मात्र नाम आउँछ र त्यसलाई जोडेर राष्ट्रिय र राष्ट्रियताको आवेग रोपिन्छ जनतामाझ, त्यसको विकास हुन असम्भव प्राय हुन्छ। मूर्त रूपमा जनताका साझा हक अधिकारको सम्बोधन भने हुँदैन, जुन भाषण एउटा भ्रम मात्र हुन्छ। आडम्बरीको खोल ओढेर बाँडिने खोक्रो सपना सिवाय अरू केही पनि हुन्न। सत्तामा टिकिरहने चाल अनि जनतालाई दिग्भ्रमित बनाउने खेल मात्र हुन्छ। त्यसले त अझ देशको संस्कृति, भौगोलिकता, जातीयता, बहुलतामाथि केवल खिल्ली मात्र उडाएको जस्तो लाग्दो रहेछ। किन बन्न सकेन एउटै डोरी यो देशको बहुलतालाई बाँध्न सक्ने? किन बन्न सकेन एउटै पुल विविधतालाई जोड्न सक्ने? किन प्रत्युत्पादक हुन सकेन साझा विचार जहाँ हरेक समुदायलाई आफूलाई पाउन सकुन्?
किन बन्न सकेन फुटाउनै नसक्ने तराई पहाड र हिमाल जोड्ने एउटै चट्टान? एउटै विचार, विवेक, व्यवहार र विशाल हृदयको चट्टान आखिर किन बनेन? नेतृत्ववर्गले कहिल्यै यी प्रश्नतिर नजर डुलाए? यी प्रश्नहरूमा घोत लिए? समस्याहरूको खोजी गरे? जब समस्या पत्ता लाग्छ तब न समाधान सम्भव छ। समस्याको जड पत्ता नलगाई कहिले राष्ट्रियताको नाममा, कहिले कथित जनताको नाममा, अनि अनेक प्रपञ्च रचेर नेपाली नागरिकलाई दिग्भ्रमित बनाउने काम मात्र भइरह्यो। त्यसका लागि केही गर्छु भनेर सडकबाट सदन पुगेका नेताहरूको ध्येय सत्ता र कुर्सीतिर मात्र गइरह्यो। फलत यो देशलाई अरू देशले आर्थिक रूपमा उछिनिरहे, पछाडि पारिरहे। राष्ट्रबिम्बहरूको सहारा लिएर जनतामाझ एउटा आवेग र सुविधाको शङ्का मात्र जगाइरह्यो। त्यसले नेपाली बहुल समाजलाई समेट्न सकेन, हरेक नेपालीको ढुकढुकी छाम्न सकेन। नेतृत्व वर्गले वास्तविक नेपाल र नेपालीलाई महसुस गर्न सकेन। उनीहरूले भोगेको समाज र जीवन अनुभवलाई हृदयगमन गर्न सकेन। नेतृत्व वर्गले एउटा आचार संहिता बनाउन सकेन जहाँ हरेक नेपालीले सहमति जनाओस्। आचार संहिता समय सापेक्ष र नेपाली माटो सुहाउँदो होस्, जसले हरेक नेतालाई सही दिशा निर्देश गरोस् र देशको हरेक क्रियाकलापमा बलियो खम्बा बनोस्। पहिले बनिएका वा भनिएका राष्ट्रबिम्बहरूमाथि चढेर राष्ट्रियताको पगरी गुथ्नु र भ्रम सिर्जना गर्नु नपरोस्। प्राचीन मेसोपोटामियन सभ्यताको हम्बुराबी आचार संहिता होस् या अमेरिकाकै स्वतन्त्रताको घोषणापत्र, यिनीहरूकै जगमा टेकेर कति निर्णय गरिन्छन्। हुन त यी आचार संहिताहरू पनि काल्पनिक सत्य हुन्, किनकि त्यो देख्दा कतिपय कुराहरू हामीलाई सही लाग्दैन। हामी बाँचेको समाज उनीहरूको भन्दा फरक छ। त्यही फरक समाजलाई दोहोऱ्याएर अथवा डोर्याएर लान सक्ने हाम्रै समाजलाई मिल्ने अर्को काल्पनिक सत्यको निर्माण समाज र समय सापेक्ष भएन भने हाम्रो देशको बहुल जाति, बहुल भाषा र बहुल धर्म र वरदान होइन अभिशाप हुनेछ। हामीलाई यस्तो नेतृत्व वर्गको खाँचो छ जसले यस्तो काल्पनिक सत्यको निर्माण गर्न सकोस्, जसले सबैलाई समेटेर लान सकोस्। मधेसी दलले आफूलाई होच्याएको महसुस गर्नु नपरोस्, दलितले दलित भएकै कारण सजाय नपाओस्, जनजातिले आफू सीमान्तकृत भएको बोध नगरोस्, महिलाहरूले आफूलाई दोस्रो दर्जाको नागरिक भएको ठान्नु नपरोस्, तेस्रो लिङ्गीले आफूलाई असामाजिक भएको महसुस गर्नु नपरोस्, अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो भाग्यलाई दोष दिनु नपरोस्, यो समाज खण्डित हुन नपरोस्। समाजमा यस्ता मान्छे पनि बस्छन् जसले विश्वको सर्वोच्च शिखर सगरमाथालाई भन्दा भन्दा पनि माथि चाहिँ कोशी नदीको खुवालुङ ढुङ्गालाई बढी मान्छन्, गौतम बुद्धलाई भन्दा पारोहाङलाई बढी मान्छन्। त्यही भएर यो राष्ट्रियताका बिम्ब गौतम बुद्ध, राम, सीता, अरनिको र जनक मात्र होइनन्, यी त एक समयमा सृजित काल्पनिक सत्य थिए। अब यसैमा रमेर बसिरहनु समय सान्दर्भिक हुँदैन। समय सापेक्ष अर्को काल्पनिक सत्यको खाँचो छ। संसारमा जति पनि धनी देश हामी देख्छौँ अथवा देखिरहेका छौँ, तिनीहरू राष्ट्रिय र प्राकृतिक सम्पदामा मात्र भन्दा अरू नै कुरामा अगाडि छन्, चाहे त्यो चीन, सिङ्गापुर, जापान वा अमेरिका नै किन नहोस्। यी सबै देशलाई हेर्ने हो भने यो देश प्राकृतिक तथा सांस्कृतिक सम्पदाको हिसाबले नेपालभन्दा धेरै पछाडि छन्। केही सम्पदा बाहेक नेपाल ती देशभन्दा धेरै पछाडि छ। आर्थिक हिसाबले धनी देशहरूलाई हेर्दा त्यहाँ उनीहरूको व्यवस्थित सहरीकरण, शिक्षा, प्रति व्यक्ति आय अथवा आयु, औसत आयु, स्वास्थ्य सुविधा धेरै राम्रो देखिन्छ। जनसङ्ख्या वृद्धि दर तथा शिशु तथा मातृ मृत्युदर ज्यादै न्यून छ। भौतिक संरचना आधुनिक हुनका साथै पेसागत संरचनाको कुरा गर्दा कृषिभन्दा अरू नै किसिमका व्यवसायमा संलग्न भएको ज्यादा देखिन्छ। नेपाल कृषि प्रधान देश भएकाले धेरै जनसङ्ख्या यसमा आश्रित छ।
अझै पनि अरू किसिमको पेसा जस्तो यातायात, शिक्षा, ब्याङ्किङमा बढी संलग्न भएको त्यति पाइँदैन। यसले के देखाउँछ भने जबसम्म देशभित्र अथवा देशभित्रै रोजगार उत्पन्न गराउन सकिँदैन तबसम्म देशको आर्थिक विकासको कल्पना गर्न सकिँदैन। त्यही भएर नेतृत्ववर्गले शक्ति र सत्ताका लागि हानाथाप गर्नु र पुराना राष्ट्रिय बिम्बमा खेलेर राष्ट्रियताको भ्रम पैदा गर्न समय खर्चिनु र आफ्ना कार्यकर्तालाई भेला गरेर झुट सन्देश फैलाउन लाउनुभन्दा जतिसक्दो समय, सामर्थ्य र सोच आफ्नै देशभित्र रोजगार उत्पादन गर्नेतिर लाउनु अपरिहार्य छ र त्यो नै अहिलेको समयको माग हो। यसैगरी विकसित देशहरूका सरकारको कार्यकाल हेर्ने हो भने त्यहाँ सरकार परिवर्तन हुन समय लाग्छ। नेपालमा जस्तो एकै वर्षमा सरकार परिवर्तन भइराख्दैन। नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि कम्तीमा 13 वर्षमा 12-13 जना, 13-14 वर्षमा 12-13 जना प्रधानमन्त्री भइसकेका छन्, कुनै दोहोरिएर त कुनै तेरिएर पनि। त्यही तुलना विकसित देशसँग गर्ने हो भने धेरै न्यून छ। सिङ्गापुरको कुरा गर्ने हो भने त सन् 2006 सालदेखि 2024 सालसम्म एकजना मात्रै प्रधानमन्त्री भएका छन्, ली सिएन लुङ। यसले के देखाउँछ भने जबसम्म स्थिर सरकार हुँदैन तबसम्म देशको आर्थिक विकास प्राय शून्य रहन्छ। त्योसँगै नेतृत्ववर्गले खेल्ने भूमिका, बनिएका नियम कानुन र तिनीहरूको ठोस कार्यान्वयन आदिले देश अगाडि बढ्ने हो अथवा अगाडि बढ्ने हो वा पछाडि पर्ने हो, त्यो कुराको निर्धारण ती कुराहरूले गर्दछ। त्यही भएर अबको देशको आर्थिक उन्नतिका लागि त्यस्तो नेतृत्व र सरकारको खाँचो छ जसले सबै कुरालाई मिलाएर लैजान सकोस्, न कि केवल राष्ट्रियताको मात्र कुरा गरेर अनि झुटा आश्वासन बाँड्दै हिँडोस्। एउटा बलियो आचार संहिताको निर्माण गरेर अथवा निर्माण गरोस् जसले सबैलाई पछ्याउन अथवा पछ्याउन सकोस्। एउटा यस्तो काल्पनिक सत्यको निर्माण होस् जहाँ बहुलता हटाओस्, जहाँ सगरमाथा मात्र होइन खुवालुङ पनि हटाओस्, गौतम बुद्ध मात्र होइन पारवाङ पनि हटोस्। हरेक योजनाले मूर्त रूप पाउन् र हाम्रो देश नेपाल एउटा समुन्नत र धनी देश बन्न सकोस्। हस् त, नमस्ते।